आज सीपीआरएम का कोअर्डिनेटर किशोर प्रधानले प्रेस मार्फत जानकारी दिएका छन् कि वैचारिक हिसाबमा बीजेपीसँग नमिले पनि सीपीआरएम को समर्पित मुद्दालाई समर्थन दिएकोले बीजेपीले सीपीआरएम को मुद्दा मेनिफेस्टोमा हालेकोले गर्दा सघाएको कुरो बताएका छन्। साथै बीजेपीले सबै क्षेत्रीय पार्टीहरूलाई विश्वास गर्नुपर्ने बताए। साथै विश्वासको आधारमा नै राजनीति अगाडि लानुपर्छ भनी बताएका छन्।
हाम्रो चाहिँ कुरो के भने जसरी दार्जिलिङ पहाडी क्षेत्रमा बीजेपीको सङ्गठन नभए तापनि उनीहरूको पनि राजनीतिक फाइदा अनि हाम्रो पनि मुद्दागत फाइदाको कारणले गर्दाखेरि हामीले बीजेपीलाई विश्वास गऱ्यौँ। एउटा वैचारिक हिसाबमा हाम्रो दल बीजेपीसँग कुनै पनि हालतमा नमिले तापनि हाम्रो मुद्दा हामी समर्पित त्यो मुद्दामाथि भएको कारणले गर्दाखेरि अनि बीजेपीले हाम्रो मुद्दालाई मेनिफेस्टोमा हालेको कारणले गर्दाखेरि हामीले बीजेपीलाई विश्वास गऱ्यौँ। त्यसरी नै यो दार्जिलिङ क्षेत्रमा बीजेपीको पनि सङ्गठन नभएको कारणले गर्दाखेरि यहाँ रहेका क्षेत्रीय दलहरू जसले उसलाई सघाए ऊ दलहरूमाथि बीजेपीले अवश्य विश्वास गर्नुपर्छ र त्यो विश्वासको आधारमा नै हामीले राजनीति अगाडि लिएर जानुपर्छ भन्ने चाहिँ हाम्रो एउटा राजनीतिक टेक छ।
तपाईँ के पोस्टमा हुनुहुन्छ?
म विशेष अहिले विधानसभा यो दार्जिलिङ उपचुनावको कोअर्डिनेटर। विशेष भर्खरै मात्र दार्जिलिङ लोकसभा समष्टिको चुनाव सम्पन्न भए पश्चात हामी दार्जिलिङवासीले आराम पनि गर्नु पाएनौँ र लगत्तै 22 तारिक दार्जिलिङ विधानसभा समष्टिको उपचुनावको नोटिफिकेसन भए पश्चात 19 मईमा सम्पन्न हुन गइरहेको विधानसभा उपचुनावको तयारीमा दार्जिलिङका सम्पूर्ण राजनीतिक पार्टी लागिरहेको छ। त्यसै गरिकन क्रामाक्पाले पनि आफ्नो गृह कार्य सुरु गर्यो र विगत आइतबारको दिन हामी एउटा कोर कमिटी सभा बसेर हामीले गठबन्धनलाई नै लिएर यस विधानसभामा पनि जाने निर्णय लिएको कारण त्यस दिनको सभाले एउटा संयोजक कोअर्डिनेसन बनाएको थियो, जसमा मलाई दायित्व दिएको कारणले गर्दाखेरि हामी 2-3 दिन विभिन्न राजनीतिक दलहरूसँग बातचित गर्ने, इन्डिभिजुअलहरूसँग बातचित गर्ने, बुद्धिजीवीहरूसँग बातचित गर्ने हामीले फर्स्ट राउन्ड कामहरू सक्यौँ।
होइन हौ, हेरेको।
सकेपश्चात आज हामी केन्द्रीय कार्यकारिणी सभाको सभा बस्यौँ र सभामा हाम्रो निर्णय बमोजिम हामीले विगत 2016मा सम्पन्न दार्जिलिङ, कालिम्पोङ अनि खरसाङ विधानसभामा हामीले विभिन्न विषयहरू, मुद्दाहरू अनि जातीय मुद्दाहरूलाई लिएर हामीले चुनावमा भाग लिएका थियौँ र त्यसलाई निरन्तरता दिँदै यस उपचुनावमा पनि क्रामाक्पाले प्रतिद्वन्द्वी गर्नेछ। तर प्रतिद्वन्द्विता गर्नु जाँदाखेरि हाम्रो प्रायोरिटी भनेको चाहिँ एक्लै चुनावमा नजाने, प्रथम जनभावना र जनएकतालाई मध्यनजर राखेर हामी पहिलो प्रयास हाम्रो विगतको गठबन्धनलाई कायम राखेर नै उनीहरूसँग सल्लाह परामर्श गरेर नै एकमात्र उम्मेद्वार हामी खडा गर्ने निर्णयमा छौँ, जसलाई लिएर कामहरू चलिरहेछ। र तर अलिकति अलगै विषय चाहिँ के रहन्छ भने यस विधानसभा चुनावमा हाम्रो विभिन्न क्षेत्रीय मुद्दा भएको कारणले गर्दाखेरि र हामी दार्जिलिङमा रहेका जति पनि राजनीतिक दलहरू हामी क्षेत्रीय समस्या र जातीय समस्याको निम्ति गठन भएको कारणले गर्दाखेरि क्षेत्रीय पोलिटिकली एडजस्ट गर्नुको निम्ति र क्षेत्रीय मुद्दाहरूलाई कायम राख्नको निम्ति नै क्षेत्रीय दलहरूले यसमा भाग लिने, प्रतिद्वन्द्वी गर्ने हाम्रो एउटा पोलिसी बनेको छ। तर यसमा हामीले राष्ट्रिय र राज्य स्तरीय दलहरूलाई पनि सामेल गराएर उनीहरूको सहयोग र समर्थन हामीले को माग राखेका छौँ। जसरी हामीले लोकसभामा दिल्लीमा हाम्रो कुरा पुर्याउनुको निम्ति राष्ट्रिय स्तरका दलहरूलाई हामीले सहयोग गऱ्यौँ, जसरी आन्दोलनकालमा पहिला कङ्ग्रेसलाई सहयोग गरेका थियौँ, त्यसपछि बीजेपीलाई सहयोग गर्यौँ, किन हाम्रो मुद्दा त्यसलाई दिल्लीमा पुर्याउनु थियो, संसदमा पुर्याउनु थियो। त्यसले गर्दा राष्ट्रिय स्तरको दलहरूलाई हामीले सहयोग गऱ्यौँ। तर त्यही विपरीत क्षेत्रीय स्तरमा क्षेत्रीय समस्याहरू रहेको कारणले गर्दाखेरि यस विधानसभा चुनावमा चाहिँ क्षेत्रीय स्तरको राजनीतिक दलहरूले नै भाग लिएर आफ्नो मुद्दाहरू अगाडि लानुपर्छ भन्ने कुरामा हामीले छलफल गरेर निर्णय लिएका छौँ। यसोस्ले हाम्रो प्रयास रहन्छ, जसरी हाम्रो यो बीचमा रहेका जुन अन्य राजनीतिक दलहरूसँग हाम्रो बातचित भयो, त्यसमा राजनीतिक दलका नेतृत्व बिचमा आफ्नो उम्मेदवारी त भए तापनि हामी त्यसमा एकमतको निर्णय लिएर जानुपर्छ र एउटा मात्रै उम्मेदवार हुनुपर्छ भन्ने प्रक्रियामा हामी कायम छौँ र हामी अझै एक दुई दिन यसलाई पर्खिन्छौँ। फेरि अर्को दौरको मिटिङ अवश्य हुन्छ, अर्को पार्टीले बोलाउँछ अवश्य। त्यसले गर्दाखेरि 29 तारिकसम्म लास्ट डेट भएको, नोमिनेसन लास्ट डेट भएको कारणले गर्दाखेरि हामी 28 तारिकसम्म त्यो प्रक्रियालाई हामी यथावत राख्छौँ। किनभने यसपालि पनि हामीले जित्नु छ। जित्नु सँगसँगै क्षेत्रीय मुद्दा र क्षेत्रीय राजनीतिक दलहरूको जुन यहाँ भूमिका रहन्छ त्यसलाई पनि हामीले बचाउनुपर्छ भन्ने नै हामीले निर्णय राखेका छौँ।